मिति 2081 साल पुस 5 गते शुक्रबार। अब सुन्नुहोस् विस्तारमा समाचार। मुलुकमा संघीयता कार्यान्वयनमा आएसँगै तिनै तहको सरकारले दिगो विकासमा लक्ष्य हासिल गर्न अगाडि बढिरहेको सभामुख देवराज घिमिरेको भनाई। संरचनागत, प्रक्रियागत र नीतिगत व्यवस्थामा सुधार गर्नुपर्नेमा उनको जोड। सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेलाई साइबर अपराध सम्बन्धी मुद्दा चलाइने। हिरासत कक्षमा लामिछाने सुतिरहेको तस्बिर सार्वजनिक भएपछि प्रहरीको सर्वत्र आलोचना। पूर्वाधार निर्माण र सेवा विस्तारका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। स्वदेशी उत्पादनको निर्यात बढाएर रोजगारी सृजना गरी दिगो विकास गर्दै जानुपर्नेमा उनको जोड। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग ऊर्जा मन्त्री दीपक खड्काले गरे छलफल। विद्युत चुहावट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधारका लागि आवश्यक कदमबारे राय सुझावको माग। र कर्णाली विरुद्ध सङ्घर्षपूर्ण जित निकाल्दै फाइनलमा पुग्यो जनकपुर। शनिबार फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर प्रतिस्पर्धा गर्ने। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। सभामुख देवराज घिमिरेले मुलुकमा संघीयता कार्यान्वयनमा आएसँगै तिनै तहको सरकार दिगो विकासका लक्ष्य हासिल गर्न अगाडि बढिरहेको बताएका छन्। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र गभर्नेन्स ल्याबको संयुक्त आयोजनामा प्रादेशिक एवं स्थानीय शासन सबलीकरण तथा समावेशी आर्थिक विकास विषयक समारोहको उद्घाटन गर्दै सभामुख घिमिरेले दिगो विकास साझा उद्देश्यको प्राप्ति तिनै तहको सरकार सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदाय समेटेर अगाडि बढिरहेको बताएका हुन्। सभामुख घिमिरेले संघीयता कार्यान्वयनका क्रममा देखिएको केही मत भिन्नतालाई आगामी दिनमा संरचनागत, प्रक्रियागत र नीतिगत व्यवस्थामा सुधार गर्ने बताए। संघीयता घोषणा भएको 10 वर्ष पुग्नै लाग्दा आयोजना भएका यस्ता सम्मेलनले नेपालको संघीयता कार्यान्वयनमा सुधार गरी अग्रगामी रणनीतिहरू तय गर्न थप सहयोग पुग्ने सभामुख घिमिरेले विश्वास व्यक्त गरे। संविधानलाई जीवन्त र समय सापेक्ष बनाइराख्न कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेकोमा उनले जोड दिए।
संघीयता सहितको संविधान घोषणा भएको 10 वर्ष पुग्नै लाग्दा भएको यो कार्यक्रम झन महत्त्वपूर्ण छ भन्ने मेरो विश्वास रहेको छ। आजभोलि संविधान पुनरावलोकनको अवस्थाबारे विचार विमर्श भइरहेको छ। संविधानलाई जीवन्त तथा समय सान्दर्भिक बनाइराख्न हाम्रा संवैधानिक कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक छ। आजको कार्यक्रमको सन्दर्भमा यस अर्थमा पनि महत्त्व राख्छ भन्ने मैले ठानेको छु। सङ्घीयता प्रारम्भ भएसँगै तीन तहका सरकारहरूको कार्यक्षेत्र संविधान सम्मत तोकिएको नै छ। सङ्घ, प्रदेश तथा स्थानीय तहको राजनीतिक, प्रशासनिक तथा आर्थिक अधिकारहरूको बाँडफाँड भएअनुसार आफ्नो कार्यअनुरूप नीति निर्माण तथा कार्यान्वयन गर्दै मुलुकले दिगो विकास लगायत साझा उद्देश्य प्राप्तिका लागि आफ्ना कार्यहरू गरिरहेका छन्।
सहकारी ठगी सम्बन्धी मुद्दाको अनुसन्धानका क्रममा गत कार्तिक 3 गतेदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेलाई साइबर अपराध सम्बन्धी मुद्दा चलाइने भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले यसरी अनाधिकृत रूपमा तस्बिर सार्वजनिक गर्नेलाई साइबर अपराध सम्बन्धी कानुनी प्रावधान गरिएको अभियोगमा मुद्दा चलाइने जनाएको हो। हिरासत कक्षमा लामिछाने सुतिरहेको तस्बिर सार्वजनिक भएपछि प्रहरीको आलोचना भइरहेको छ। यस्तोमा जिल्ला प्रशासनका कास्कीका सूचना अधिकारी एवं डीएसपी बसन्त कुमार शर्माले तस्बिर सार्वजनिक गर्नेलाई कारबाही थालिने बताएका हुन्। शर्माले सूचनाको हक सम्बन्धी ऐन 2064मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुनी प्रावधानलाई उल्लङ्घन गरिएको जनाएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्वाधार निर्माण र सेवा विस्तारको क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानुपर्नेमा जोड दिएका छन्। त्रिभुवन विश्वविद्यालय र चीनको सिचुवान विश्वविद्यालय अन्तर्गत China Centre for South Asian स्टडिजको संयुक्त आयोजनामा बिहिबारदेखि पोखरामा सुरु भएको फेवा संवादको उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले मुलुकको अर्थतन्त्र वृद्धि गर्दै विकास निर्माणमा लगानी बढाउँदै जानुपर्ने उल्लेख गरे। उनले विदेशी र स्वदेशी लगानीका क्षेत्र बढाउँदै स्वदेशी उत्पादन मार्फत राजस्व वृद्धि गर्नुपर्ने बताए। पूर्व राष्ट्रपति भण्डारीले नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको कृषिलाई व्यावसायिक बनाउनुका साथै स्थानीय स्तरमा उद्योग स्थापना गरी स्वदेशी माग पूरा गर्नुपर्नेमा जोड दिइन्। उनले स्वदेशी उत्पादनको निर्यात बढाएर रोजगारी सृजना गरी दिगो विकास गर्दै नागरिकको आर्थिक स्तर उकास्न सकिने धारणा राखिन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग छलफल गरेका छन्। उनले ऊर्जा क्षेत्रको विकासका लागि सरकारले राखेको लक्ष्य पूरा गर्न बिहिबार मन्त्रालयमा प्राधिकरणको नेतृत्वमा रहेर लामो समय कार्य अनुभवमा रहेको पूर्व कार्यकारी निर्देशकसँग छलफल गरेका हुन्। छलफलमा मन्त्री खड्काले सुक्खा याममा भारतबाट विद्युत आयात गर्नुपर्ने र भारतीय विद्युतप्रति भार कम गर्नुपर्ने कारण तथा यसको समाधानका विषयमाथि विज्ञहरूको राय लिएका थिए। उनले विद्युत चुहावट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधार र सबलीकरणका लागि के गर्न सकिन्छ भन्ने विषयमा राय सुझाव मागेका थिए। मन्त्रालयका सचिव सुरेश आचार्यले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि अहिले भइरहेका प्रयासबारे जानकारी गराउँदै आगामी दिनमा गर्न सकिने विकासका कार्यका बारेमा सुझाव माग गरेका थिए। छलफलमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश राज काफ्लेले पछिल्लो समय ऊर्जा क्षेत्रको विकासका लागि सरकारले चालेको कदम सकारात्मक रहेको बताए। कुर्ता जनकपुर जयनगर रेलवे सञ्चालनमा आएसँगै जनकपुर र नेपाल भारत सीमावर्ती क्षेत्रका सर्वसाधारणहरू लाभान्वित भएका छन्। रेल विभागले 2019मा 84 करोड 65 लाख रुपैयाँमा भारतको सरकारी कम्पनी कोनकन रेलवे कर्पोरेसनसँग रेल किनेको हो भने 5वटा डिब्बासहितका एउटा रेलमा एकैपटक 12देखि 1300 यात्रुले यात्रा गर्न सक्छन्। Diesel electric multiple unit diesel र विद्युत दुवैबाट चल्ने डिपिसी 1901 र डिपिसी 1902 नम्बरको दुवै रेल 1600 हर्स पावरका छन्। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई र कोरिया इम्पोर्ट्स एसोसिएसन कोइमा बीच नेपाली उत्पादनको बजार प्रवर्धन तथा लगानी विस्तार गर्न भन्दै एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। दक्षिण कोरियाको राजधानी सोलमा बिहिबार आयोजित एक कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कोइमा अध्यक्ष कुवान किमले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। हाल नेपाल र दक्षिण कोरियाबीच करिब 7 अर्ब रुपियाँ बराबरको व्यापार घाटा छ। नेपालबाट कोरियामा हाल फेल्ट, गलैँचा, धागो लगायतका परम्परागत सामान बढी जाने गरेको छ। कोइमा सँगको सहकार्यबाट औद्योगिक कच्चा पदार्थ एवं अन्य सामानका लागि बजार खोल्न सकिने महासंघले जनाएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले पोखरेलको राजीनामा मागेका हुन्। उमागौरी सहकारी प्रकरणमा पोखरेल पत्नी अञ्जलासहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। यो मुद्दामा अञ्जलासहित 25 जना फरार छन्। माओवादी दलका नेता आङबोले बिहिबार पत्रकार सम्मेलन गर्दै नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानका लागि सहजीकरण गर्न आग्रह गरे। उनले सहकारी ठगीमा दोषी देखिएकालाई कारवाही गर्नुपर्ने माग गरे। नेकपा एकीकृत समाजवादीले केन्द्रीय नेताहरूको जिम्मेवारी तोकेको छ। महाधिवेशन भएको 5.5 महिनापछि स्थायी कमिटी बैठक मार्फत नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको हो।
झलनाथ खनालले मागेकै विभाग पाएका छन् भने संगठन विभागमा विवाद रहेका कारण पुरानै नेता बेदुराम भूषाललाई संगठन विभागको जिम्मेवारी दिइएको छ। संगठन विभागमा विशेषतः महासचिव घनश्याम भूषाल र वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको दावी थियो, तर दुवै नेता नपरेर पुरानै नेता भूषाललाई विभागको जिम्मेवारी दिइएको हो। यसअघि विदेश विभाग प्रमुखका रूपमा रहेका खनाल उनले रोजेको विभाग पार्टी स्कुल विभागमा फर्किएका छन्। युक्रेनी ड्रोन र छिमेकी रुसी क्षेत्रमा क्षेप्यास्त्र आक्रमण हुँदा रुसी तेल प्रशोधन केन्द्रमा आगलागी भएको छ। रोस्तोभ क्षेत्रमा शत्रुले ठूलो आक्रमण गरेको स्थानीय गभर्नर स्ल्युसरले बिहिबार टेलिग्राममा उल्लेख गरेका छन्। आक्रमणपछि रुसी हवाई प्रतिरक्षा सेवा यस क्षेत्रको धेरै सहरहरूमा सक्रिय गरिएको छ। उनले रोस्तोभ नजिकैको एउटा गाउँमा ड्रोनका टुक्रा खस्दा एकजना घाइते भएको पनि बताएका छन्। रुसको हवाई प्रतिरक्षा प्रणालीले रोस्तोभ क्षेत्रसहित देशभरका 80 भन्दा बढी ड्रोन नष्ट गरेको छ। रुसको सीमावर्ती क्षेत्रमा युक्रेनी आक्रमण हुने गरेको छ भने गत हप्ता रोस्तोभ र पश्चिमी ब्रायन्स्क क्षेत्रलाई लक्षित गरी दुई छुट्टा छुट्टै आक्रमण भएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार वार्षिक पत्रकार सम्मेलन आयोजना गर्ने कार्यक्रममा पछिल्लो आक्रमण भएको हो। नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत दोस्रो क्वालिफायरमा कर्णाली एक्सलाई हराउँदै जनकपुर बोर्ड्स फाइनलमा पुगेको छ। दोस्रो क्वालिफायरमा कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 18.5 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। यो सँगै जनकपुरले एनपिएलको फाइनलमा सुदूरपश्चिम विरुद्ध भिडन्त पक्का गरेको छ। शनिबार फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर प्रतिस्पर्धा गर्नेछन्। टस जितेर 119 रनको सामान्य लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको जनकपुरले सङ्घर्षतापूर्ण जित निकालेको हो। ब्याटिङ नचल्दा कर्णालीको एनपिएल यात्रा पनि टुङ्गिएको छ। जनकपुरका ओपनर सहित सुरुवाती क्रममा ब्याटर सस्तैमा आउट भए। 10 ओभरमा खेल पुग्दा जनकपुरले 4 विकेट गुमाउँदै 41 रनको नाजुक अवस्था थियो। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।